जे मन लाग्यो, जसको बारेमा जे, अझ एआईको दुरुपयोग गरेर जे गरे पनि हुने र त्यस्तो कन्टेन्टलाई मिडियामा स्थान दिने। तपाईँ र तपाईँको श्रीमतीको, बहिनीको, दिदीको, आमाको, भाइ, छोरा छोरीको आयो, त्यस्तै एआईले कोही गलत मानसिकता भएको पागल मान्छेले यो कुरा गर्यो भने के गर्नुहुन्छ? तपाईँ सेयर गरेर बस्नुहुन्छ या यो गलत बाटोमा गएको छ भन्नुहुन्छ? तपाईँको मिडियाको टिआरपी बढाउन यस्ता कन्टेन्टहरू प्रसारण गर्ने? चन्द्र दाइहरूले त भयङ्कर ठिक भएको छ भनेर बोल्नुहुनेछ मभन्दा पछाडि, किनभने चन्द्र दाईले यस्तै बोल्नुहुन्छ। सायद पदमजीले पनि भयङ्कर राम्रै बोल्नु होला, ठिक भएको छ मिडिया नभए भए हामी बाँच्दैन थियौँ भन्ने पनि लाग्दो होला, तर मलाई लाग्दैन। यो मिडिया योसम्म आउनको लागि पनि हामी सबै लड्या हो,
अब हाम्रो फोरकास्ट गरिदिने हजुरले।
यहाँसम्म आइपुग्न पनि। अनि यो नियमन गर्नुपर्छ भन्ने कुरा पनि हामी नै बोल्नुपर्छ। कुन निकायले गर्ने हो क्या यो? तपाईँ के विज्ञापन कुरा गर्नुहुन्छ अध्यक्षज्यू? टिआरपी बढाएर यो यसमा मोनिटाइज गरेर यताबाट खाने भएको छ अहिले त। समाजमा उत्पादन छैन, वितरण छैन, उद्योग व्यवसाय छैन, काम गर्ने मान्छे चोर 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 डाँका बनेछ, ट्याक्स पेयरलाई बदनाम गरेको छ, कुनै मान्छेले राम्रो आम्दानी गर्ने राम्रो जीवन बाँच्ने मान्छेलाई खुइलाएको छ। यस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन छ। अनि योबाट बनेको समाजमा कुनै केही कुरा ग्रो हुन्छ? विकास समृद्धिको कुरा परिकल्पना गर्न सकिन्छ? कोही मान्छे लगानी गर्छ? अनि के उत्पादनको विज्ञापन दिन्छ मिडियाले? के दिन्छ? खराब कन्टेन्ट, खराब कन्टेन्ट बनाउँछ, भ्युज बढाउँछ, त्यहीँबाट उसका जान छोरछोरी पालेको छ। दुनियाँ जहाँसुकै जाओस्, यो च्यालेन्ज हो कि होइन? आज यो छलफल गरौँ। आज केले कन्ट्रोल गर्दैछ भन्ने कुरा। त्यसो भए भएर अब विज्ञान यो उहिले हामी 20 वर्ष अगाडि हामी जे सोच्दैथ्यौँ समाज, जे सोच्थ्यौँ उत्पादन, वितरण, पुँजी, पुँजीको वृद्धि, राष्ट्रिय पुँजीको निर्माण, राष्ट्रिय पुँजीपतिको निर्माणको कुरा, यी त एकादेशका कुरा जस्ता भए। जुन मान्छेले गलत ढङ्गले पैसा आर्जन गरेको छ त्यो मान्छेले चारवटा क्यामेरावाला पछाडि लाछ, समाजमा त्यही विष वमन गरेको छ, समाजमा त्यही विचार बनिरहेछ। अनि अलिकति गरिरहेका मान्छेलाई यो चोर हो, डाँका हो, खराब हो भनेर चारवटा क्यामेराले पछ्याउँदै हिँडेको छ। उसले भएको सारा चिज बेचेर उसले क्यापिटल पलायन, पुँजीको पलायन भएको छ, मान्छे पलायन भइरहेछ, काम गर्ने वातावरण छ यहाँ। तिमीहरू राजनीतिक कर्मीले के गर्यौ भन्नु होला। राजनीतिक कर्मीले के गर्यो होइन, राजनीतिक कर्मीले गर्दै गरेका कतिवटा प्रयासहरूलाई भत्काउने प्रयास गऱ्यौँ हामीले। त्यसो भए भएर विज्ञापन अब कसले दिन्छ त विज्ञापन? आज यी धराशायी कन्डिसन छ, कुनै मान्छेलाई काम गर्दैन। यहाँ हामी अर्को कुरा, यहाँ नन इस्युलाई हामी इस्यु बनाएको छौँ, माइग्रेसनको गफ गर्छौँ। एउटा मान्छे एउटा छोराछोरीलाई विदेश पठाउनलाई नाता गोता सारा मिलेर 20 जना जति एयरपोर्टमा गएर पास माग्छन्। पास त लिमिटेड छ, एयरपोर्टमा पास पाइँदैन। अनि त्यसले आएर यता भिडियो बनाउँछ अनि गाली गर्न सुरु गर्छन्। अनि त्यो परिवारको रियालिटीलाई, त्यो अन्तर्राष्ट्रिय खालको समस्यालाई हामीले अर्को ठाउँ विष वमन गरेका छौँ। माइग्रेसन चाहिँ हाम्रो नेसनल फेनोमेना हो, अन्तिम एउटा मात्रै कि यो ग्लोबल हो? आजको क्या पुँजीको चरित्रको कारणले, आजको पुँजी निर्माणको, पुँजीको एकुमुलेसनको चरित्रको कारणले यो भइरहेछ भन्ने कुरा अलिकति बाहिरी दुनियाँलाई नहेर्ने मान्छेले माइग्रेसन भनेको गाउँबाट सहर, सहरबाट यहाँ हाम्रो नेपालको हाम्रो डोमेस्टिक मात्रै प्रब्लम हो यो होइन। जब यो ग्लोबल हो भने ग्लोबल समस्या, ग्लोबल्ली विश्वव्यापी रूपमा आएको समस्यामा हामी कसरी जोगिने भन्नको लागि हामीले यहाँ गरिखाने वातावरणका लागि काम गर्ने मान्छेलाई प्रोत्साहन गरे हुँदैन? राम्रो ट्याक्स पेयरलाई एकपट्टि तपाईँले सक्सेस स्टोरी त्यो बजाइदिए हुँदैन? नेपालमा पनि छ नि त व्यक्तिगत कर, धेरै राम्रो कर तिर्ने, राम्रो कर अधिकृतलाई सम्मान गरे हुँदैन? त्यसका बारेमा दुई लाइन लेखे हुँदैन? सक्सेस स्टोरी किन आउँदैन? पार्लियामेन्टमा राम्रो कानुन बनाउन, पर्फर्मर राम्रो गर्ने एक्टिभ सांसदहरूको बारेमा दुई लाइन लेख्दै हुँदैन? कि उसको श्रीमान छ कि छैन, श्रीमती छ कि छैन भनेर त्यसका पछाडि कुद्ने कि उनले गरेका सकारात्मक प्रयासका बारेमा हिँड्ने। त्यसकारण यो तहसम्मको हामीले काम गर्दै गर्दाखेरि चाहिँ समाजलाई दिग्भ्रमित र अर्को बाटोतर्फ लगेका छौँ। यो केही होइन, यो के हो भने यो चाहिँ यो हाम्रो पपुलिजमको पोलिटिक्स, एकले अर्कोलाई विष वमन गरेर आफू ठिक हुने पोलिटिक्स र आफ्ना ठिक एजेन्डाहरू प्रस्तुत नगर्नुको कारण तत्कालीन हिसाबले चाहिँ गलत सूचनाहरूलाई समाजमा फैलाएर त्यसबाट लोकप्रियता हासिल गरेर राजनीतिक फाइदा लिने जे तरिका बनिरहेछ त्यसका पछाडि हामी सारा मान्छे लागिरहेछौँ, मिडियादेखि सबै मान्छे। हामी आफ्नै पार्टी हामीले पनि गऱ्यौँ, म चाहिँ त्यो हामी फेरि हामी गरे होइन भनेर चाहिँ म भन्दिनँ। हामीले इन्टर पार्टी डेमोक्रेसीको हिसाबले जे कुरा भन्यौँ आज फर्केर हेर्दाखेरि त्यो आन्तरिक मामला रहेछ, सायद हामी यस्तो प्लेटफर्ममा बोल्ने विषय रहन्छ भन्ने मलाई फिल हुन्छ। सायद अब चन्द्र दाईहरूलाई पनि ठक्कर लागेपछि फिल हुन्छ।
लगाइसक्यो।
हामी इन्टर पार्टी डेमोक्रेसीमा जे दियौँ नि त्योभन्दा ज्यादा हामीले के गर्न पर्थ्यो भने पार्टीमा राजनीतिमा आउने हजार लाख ढोकाहरू छन्, एक्जिट हुने एउटा मात्रै ढोका छ, त्यसलाई हामीले सिस्टमबाट एक्जिट हुने तरिका बनाउनु पर्थ्यो। हामीले पार्टीभित्र बनाउनु पर्ने, विधानमा बनाउनु पर्ने, कार्यक्रममा बनाउनु पर्ने हाम्रो यो विषय थियो। त्यो नगरेर हामीले अरू अरू जे विषय गऱ्यौँ यसले मान्छेलाई हामीले गलत कुरा पनि बाहिर दियौँ, जसले गर्दा संस्थागत दलहरूलाई कमजोर बनायौँ, लिडरसिपहरूलाई कमजोर बनायौँ, जसको फाइदा आज यो खालको पपुलिजमको पोलिटिक्सले यसरी खर्लक्कै बजार खाइदियो कि सत्य स्थापित गर्न अब राणा शासन विरुद्धको लडाइँ जत्तिकै कठोर लडाइँ लड्नुपर्ने बेला भएको छ। तर लड्ने कसरी, को को लड्ने, कुन मोर्चामा लड्ने? तर यो यस्तो खतरनाक समाज चाहिँ निर्माण भइरहेछ। त्यही भएर मैले यो केहीले पनि केसलाई छुनेवाला छैन, तर जब मान्छेले हरेकले आफ्ना हुर्किँदै गरेका तोते बोली बोल्दै गरेका छोराछोरी सम्झिन्छ नि, त्यहाँनिर सम्झौता गर्छ कि भन्ने आश छ मलाई। त्यति त लाग्छ, किनभने मलाई पनि त्यस्तो लाग्छ, किनभने म हरेक दिन आउने खराब समाचारले यो बुझ्ने भएपछि मेरा छोराले कस्तो धारणा बनाउला भन्ने मलाई पनि लाग्छ। अब हरेक यो गलत समाचार लेख्नेहरूले मेरा छोराछोरीलाई के कन्टेन्ट दिइरहेको छु भन्ने थाहा पायो भने सायद सेल्फ सेन्सरसिप त्यहाँबाट सुरु हुन्छ कि भन्ने पनि लाग्छ मलाई। त्यसो भएर यसरी हामीले के गर्ने, हामीले पोलिटिक्सै धेरै चिज बिगारे हो, बनाउनु पर्ने सिस्टम नबनाएर गलत सिस्टमलाई हामीले प्रोजेक्सन गरे पनि हो। तर एकपटक अब हामी सही बाटो हिँडौँ, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने कुरा र लोकतन्त्रमा प्रतिस्पर्धात्मक राजनीतिलाई स्वाभाविक भन्ने कुरा, राजनीतिबाट इन्ट्री र एक्जिट सजिलो बनाउने कुरा, यी कुरा गर्दै गयौँ र यो 30 या 35 वर्षमा हामीले लोकतन्त्रमा काम गरिरहेका काङ्ग्रेस एमालेहरूले त्यसका अरू सहउत्पादन हाम्रो समाजवादीसम्म माओवादीसम्म हामीले आफूले गरेका सही कामलाई जनतामा सही इन्फर्मेसन र गलत कुरामा हामीले त्यो सन्दर्भमा हामीले गरेको ठिकै लाग्थ्यो, आज हेर्दा यो गलत रहेछ भनेर दुनियाँको अगाडि स्वीकारोक्ति, यति कुरा गऱ्यौँ भने हामी सायद समाजलाई करेक्सन गरेर अगाडि लान सक्छौँ, हामी करेक्सन भएर समाजलाई आशा सिर्जना गरेर अगाडि लान सक्छौँ कि भन्ने मलाई लाग्छ। रमेशजी, तपाईँको एकल प्रयास समग्रमा इनफ चाहिँ होइन, तर एकल प्रयास पनि अँध्यारोमा एउटै त्यो सलाइको काँटी कोरेर यसो उज्यालो बाल्दाखेरि पनि त्यसले उज्यालो र एउटा आभास दिन्छ, बाटो देखाउँछ। त्यसकारण तपाईँको कार्यक्रमको सफलता त्यहाँनिर छ कि तपाईँ हरेक बेला कति भ्युज जान्छ म्याटर नगर्नुहोस्, कति सन्देश सही सन्देश थियो र कति मान्छेले बुझे र त्यसले समाज बदल्न, त्यसको मानसिकता बदल्न के सहयोग गर्यो, के सही सूचना प्रवाह गरेर हामीले सकारात्मक सन्देश दियौँ भन्ने कुराको मानक बनाउनु होला। कति भ्युज गयो भन्दा त आज कसको भ्युज जान्छ भनिदिउँ, कसका बारेमा लडाइँ भयो भने भ्युज जान्छ। यहाँ तपाईँले ह्यासट्यागमा कसको नाम राख्यो भने जान्छ, मलाई थाहा छ नि त तपाईँ के गर्दै हुनुहुन्छ। त त्यसका पछाडि नजानुहोस्, तपाईँ सही कुरामा जानुहोस्। यहाँ मोनिटाइज गर्न तपाईँहरू कतिजनाले के के हरकत गर्नुभएको छ त्यो पनि भनिदिउँ। चाहिने नचाहिने यो पछिल्ला 80 दिन त तपाईँहरूको कन्टेन्ट के छ भने थाहा छैन नि हामीलाई। त्यसकारण यस्तो आफ्नो सामान्य प्रोफेसनलिजममा पनि दुनियाँले धिकार्ने गरी काम चाहिँ नगरौँ साथी हो। मिडियालाई र तपाईँको प्रयास र एपिएन टेलिभिजनको प्रयासलाई तपाईँहरूले पनि यो मेन स्ट्रिम मिडिया भनेर तपाईँहरूलाई हामीले ब्लाइन्डली किन विश्वास गर्छौँ भन्दा तपाईँको समाचारमा एकुरेसी भएकै कुरा छ, त्यो क्रेडिबलै कुरा छ र तपाईँले जसलाई आरोपित गर्नुहुन्छ त्यसको भनाइ पनि राखेर तपाईँले सन्तुलित समाचार दिनुभएको छ भन्ने कुरा भएको कारणले हामीले मेन स्ट्रिम मिडिया विश्वास गर्छौँ। तर हामीले अरू बाँकीले किन विश्वास गर्दैनौँ भन्दा यसले के कुन विषयमा टिआरपी बढाउन खोजेको छ, केमा मोनिटाइज गर्न खोजेको छ, केमा भ्युज बटुल्न खोजेको छ र युट्युबको भ्यूले जान सरसरी पाल्ने यो व्यवसाय हो भन्ने पनि हामीले बुझेर यी समाचारमा हामी विश्वास चाहिँ गर्दैनौँ साथी हो। यो उद्योग धराशायी भएको हो कि, यसले बाटो बिराएको हो कि, यो कुहिराको काग भएको हो कि, यो कहाँ गएको हो भन्ने कुरा चाहिँ यो अन्योलग्रस्त भएको मिडिया फ्रिडम हामीले भएको समाजमा बाँचिरहेछौँ। यो समाजमा हामीले छोराछोरी कसरी हुर्काइरह होलाौँ, तिनले के कुरा पर्सिभ गर्लान्, तिनले कस्तो समाज बनाउलान्, यो चाहिँ डरलाग्दो। मलाई म के भइरहेको छु, मेरो पुस्ता केही भइरहेछ त खासै चिन्ता लाग्दैन, किनभने हामी यो अँध्यारोदेखि यो आजको उज्यालोसम्म हिँड्न धेरै दुःख गरेर आएको, त्यस कारण यो घोप्टो चेप्टो जम्मै थाहा छ। अहिले हुर्कँदै गरेको बच्चाहरूले यो आजको समाज, मिडिया जगत, आजको यो ओपिनियन जुन निर्माण गर्ने तरिका र बजारमा फाल्ने तरिका छ, योबाट कस्तो मान्छे, कस्तो जेनेरेसन खडा गरिरह होला, यो चाहिँ मलाई एकदम डरलाग्दो लाग्छ। क्यामेरा बोकेका, रिपोर्टिङ गर्न ठिक्क परेका, एडिटिङ गर्न बसेका तपाईँ साथीहरूले यो कन्टेन्ट मेरा छोराछोरीले हेर्नेछन् भनेर थाहा पाउँदै बनाउनुहोस्। तपाईँले भयङ्कर क्रान्ति गर्नुहुन्छ त क्रान्ति भइसक्यो साथी हो, यो मलाई त विश्वास पनि छैन, चाहिए नि होइन अब यो चिज। तर हाम्रो उत्पादन न्युज रुमभित्रको अथवा यस्तो रुमभित्रको उत्पादनले समाजलाई कहाँ लाँदैछ, त्यति ठुलो समाजको पनि चिन्ता नगर्नुहोस्। तर मेरा छोराछोरीले के कन्टेन्ट मेरो बाउले या आमाले बनाएको हेरेर हुर्किँदैछन् भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यति भयो भने धेरै चिज चाहिँ मलाई यो भन्नु छैन। अब मिडियाको बारेमा यति धेरै अघि समाजले यसो उद्घोषकको हिसाबले, हाम्रो परम्परागत हिसाबले हाम्रो उद्घोषणको तरिका कस्तो हुन्थ्यो भने वक्ताले भनेको कुरा जम्मै समराइज गर्नु पर्थ्यो कि कमिटीको सचिव हुने, उद्घोषक हुने, त समराइज उहाँले त गर्नुभयो होइन, उहाँ ठ्याक्क उहाँले रिमार्क्स नै दिइरहनु भएको थियो कि। अब त्यही हो, एकदम छोटकरीमा एकदम एक वाक्यांशमा दिँदाखेरि चाहिँ समाजले राजनीतिलाई, विचारलाई, पत्रकारितालाई, सबै चिजलाई यसरी गलत बाटोतिर किन लतार्छ, किन लतार्छ त? के स्वार्थले हामी सबै एउटै बाटोतिर, एउटै खाल्टातिर हिँडिरहेछौँ त? यस भएको चाहिँ के हो? यो खोज्ने जिम्मा सायद प्रत्येक नागरिकको। किन लतारिएको हो हामी? यहाँ मेरो अगाडि भएका यी सबै क्यामेरा मध्येका सबै भन्दिनँ, केही चाहिँ कन्टेन्टमा तपाईँहरूले टिआरपी बढाएर तपाईँको मोनिटाइजको पक्षमा त्यो दौडमा हिँड्दै हिँड्दै गर्दा तपाईँले समाजलाई कहाँ पुऱ्याइसक्नु भएको छ? हामी त यस्तो यो अहिले मिडियामा आएको चिज त हामी हुर्काउँदै गर्दा गाली गलोजको भाषामा गाउँमा पनि सुन्दैन थियौँ है, सहरमा त सुनिँदै थिएन। यो तहको गाली गलोज, यो तहको आमा चकारी, आमा मामा, यो के कुरा? यो अहिले अब मेन स्ट्रिम मिडियामा तपाईँको टेलिभिजनमा रमेशजीहरूले गरेको प्रयास राम्रो प्रयास हो, तर यो राम्रो प्रयास सानो पाइपमा राम्रो सफा पानी फिल्टर गरेको पानी हाललाई लगेर यहाँ भए जतिको ढल हालेपछि के हुन्छ? यहाँ केही छुटिनेवालै छैन। भए जतिको समाजको कुडा कङ्कड लगेर त्यहीँ हालेको छ। यो पानी खाएर तपाईँ पनि बाँच्ने हो, म पनि बाँच्ने हो, अझ तपाईँका छोराछोरी बाँच्ने हो। यो विचार गरौँ भनेर यो कुरा भन्न चाहन्छु। अब सबभन्दा पहिले हाम्रो राज्यको हाम्रो काम चाहिँ के छ, मिडिया भने के हो भन्ने कुरा के हो, सोसल मिडिया के हो, मेन स्ट्रिम मिडिया र यसलाई रेगुलेट कसरी गर्ने भन्ने रेगुलेसनको गफ गर्दा बित्तिकै हामी जम्मैलाई ज्वरो आयो। अघिल्लोचोटि हामी पार्लियामेन्टमा हुँदाखेरि यो उहाँले विज्ञापन सङ्घको अध्यक्षले भने जस्तो त्यति बेला एमालेकै सरकार थियो, हामी पार्लियामेन्टमा थियौँ, चारवटा महत्त्वपूर्ण कानुन आएको थियो। ओहो साथीहरूलाई लोकतन्त्रै खोज्यो भन्ने भएको थियो। अहिले चाहिँ थाहा भएको छ होला, विज्ञापनको इस्यु पनि त्यही थियो त्यति बेला, विज्ञापन सम्बन्धी पनि क्लिनसिप के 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 भएका कानुनहरू आएको थियो त। कुनै कानुन हामीले माइतीघरमा हल्ला गऱ्यौँ, सांसद नहुनेले, सांसद हुनेले भित्रै हल्ला गऱ्यौँ, सरकार ब्याक हुने स्थिति बनाएको थियो। त्यसो भए भएर हामीले राइट इनिसिएटिभलाई पनि अपोजिसनले गरे हो भने अथवा सरकार पक्षले गरे अथवा म अपोजिटमा छु भन्यो भने राइट कुरालाई पनि राइट भन्दैनौँ। अनि जहिले पनि पत्रकारिता भनेको खोतल्ने, निकाल्ने, के निस्किन्छ आन्द्राबाट त्यही निकाल्न खोजे हो। राम्रो कुरा सक्सेस स्टोरी छैन। समाजमा यति धेरै सक्सेस स्टोरी छ जुन चिजहरूले समाजलाई नयाँ सकारात्मक बाटोतर्फ लान्छ। के खोतल्नुहुन्छ भने अहिले खोतल्न चाहिँ के चाहिँ बाँकी छ तपाईँहरूले? ऊ भारत दत्त सरलाई म सम्झिन्छु, विकास पत्रकारिता भनेर उहाँले सुरु गर्नुभएको थियो मिडियामा। आज विकास पत्रकारिता सक्सेस स्टोरी कहीँ दुई लाइन देखिन्छ? के देखिन्छ भने श्रीमान श्रीमतीको झगडा, आमाले बच्चा छोडेको, बाउले के गरेको, यस्तै यस्तैबाट यस्तो सोसाइटी चाहिँ बर्बाद भएको एउटा क्यामेरा र एउटा बुम छ भने त्यसैको पछाडि संसार छ। यस्तो भइरहेछ। यस्तोमा यो प्रयास के हुन्छ त भन्दा हामी सही बाटो, नियमनको बाटो गएनौँ, सही बाटो गएनौँ भने एपिया वान टेलिभिजन सहितको मेन स्ट्रिम ब्रोसिट, यो मेन स्ट्रिम मिडिया र यस्ता राम्रो सत्कर्म गर्ने पत्रकारहरूले मात्रै समाजमा उज्यालो दिन चाहिँ सक्दैनन्। यो नाली मात्रै होइन, ढल सब थोक मिसिसकेपछि यहाँ केही कुराको शुद्धताको कुरै हुँदैन। त्यसकारण यो राम्रो प्रयास छ, तर यो गलत बाटो हिँडिरहेको यो बाढीलाई, यो भेललाई मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले फैलाएर समाजलाई जसरी दिग्भ्रमित गराइएको छ, यसलाई के गर्ने हो? यो यस्तै छोड्न दिने हो? रियालिटीभन्दा बाहिर भएर यी कुरा गर्न दिने हो? या यसमा हामी आफैले स्वनियम गर्ने अथवा बलपूर्वक नियमन गर्ने, के कुरा गर्ने हो? हामीले संविधानको मौलिक हकमा लेखेका छौँ कि अभिव्यक्ति स्वतन्त्रताको कुरा, प्रेस स्वतन्त्रताको कुरा भलिभाँति लेखेका छौँ। सँगसँगै मौलिक अधिकारमा यो पनि त लेखिएको छ, व्यक्तिको मर्यादित जीवनको कुरा, राइट टु प्राइभेसीको कुरा, यी जम्मै कुरा लेखिएको छैन। के न्युज र के नन्युज भन्ने कुरा त पत्रकारितामा पनि तपाईँहरू त गरेरै आउनु भएको छ, पढेरै आउनुभयो होला। म जस्ता मान्छे सैद्धान्तिक पढे मात्रै हो, गरेको होइन। समाचार भनेको क्रेडिबल हुनु पर्दैन, समाचार भनेको ब्यालेन्स हुनु पर्दैन, समाचार हुनु भनेको एक्युरेसी हुनु पर्दैन। र यस्तै विश्वास नगर्ने जमात निर्माण गर्ने कुरा सन् 1997 को एराकै कुरा छ आजलाई। त्यति नै डार्क, त्यति नै अँध्यारोतर्फ पाइला बढाउने जस्तो देख्छु म। तर यसका प्रति हामी सचेत हौँ। मेरो धेरै शुभकामना। Thank you.
हस्, धेरै धेरै धन्यवाद श्री रामकुमारी झाँक्रीज्यूलाई।